तपाईँहरूले त लगेर रविजीलाई हाल्नुभयो, तर रविजीका पछाडि हेर्नु त्यो संस्थामा 12 लाख नेपाली जनता छन्। ती बुढी आमाहरू 80 वर्षका पनि चिसोमा आएका छन्, कठाङ्ग्रिएर मर्लान्, पानीका फुहारा खाएका छन्। ती जनतालाई माया गरेर आर्जु देउबाज्यू, हाम्रो गगन थापाज्यू रविजीलाई बाहिर बसेर लड्न दिनु होला मुद्दा, फौजदारी मुद्दा बाहिर बसेर लड्न मिल्छ, अदालतमा केही प्रुफ छैन, ठिक छ।
होइन, तपाईँको दाइ तपाईँको कुरो अलि फरक, अलि होइन, अलिक कुरो फरक आयो नि त। सुन्नु न,
ठगी गरेका छन् भने बाहिर बसेर लड्छन्। त्यस्ता ठगी गर्ने त मानबहादुर छन्, दानबहादुर छन्, हानबहादुर छन्, धनबहादुर छन्। यी धनबहादुर मानबहादुरलाई पकडेर हाल बरु, तर रविलाई बाहिर बसेर लड्न दिया हो।
तपाईँले सुन्नु न, सुन्नु न,
फौजदारी मुद्दा हो, सिम्पल मुद्दा छ।
तपाईँले अलिक कुरो बाहिर गएर गर्नुभयो दाइ।
कसरी मैले बाहिर गएर गरेँ?
आरजु गगन सिरोहियाको नाम लिँदै गर्दा उनीहरूले पक्राउ पुर्जी तयार बनाए हुन्, उनीहरूले उजुरी हाले हुन्।
अनि कसको लिने त मैले? अनि कसले बनाएका हुन् त? कसले बनाएका हुन् त? गृहमन्त्री कसको छ?
उजुरी त कास्कीबाट होइन,
कास्कीबाट भयो भने देश कसले चलाएको छ त?
जनतालाई क्लियर बुझाउनु छ यिनीहरूलाई के
बार बार गृहमन्त्री भएका दिनदेखि रवि लामिछानेलाई म जेल हालेर छोड्छु भन्ने गगन थापा होइन एकमात्र युवा। यी युवा हो गगन थापा, ऊ त बुढो भइसक्यो, अब उसलाई युवा भन्न मिल्दैन भने हामीले गगन थापालाई जेल हाल्न छोडेर रविलाई हिरासतमा देखिराखेका छौँ। हामी त गगन थापालाई जेल हाल भन्ने व्यक्ति हौँ, आर्जु देउपालाई जेल हाल भन्ने व्यक्ति हौँ हामी, सिरोहियालाई जेल हाल भन्ने व्यक्ति हौँ, विनोद चौधरीलाई जेल हाल भन्ने व्यक्ति हौँ।
गगन थापा
बुझ्नुभयो नि तपाईँले? त्यो हिसाबले गर्दा
जेल हालेर देशको समस्या समाधान हुन्छ, देश बन्छ, देश बन्छ, कसरी बन्छ, कसरी बन्छ?
त किन हुँदैन, किन बन्दैन? सुन्नु, कसरी बन्दैन?
यो जेल र ताल पऱ्यो त जेल र पुलिसै नभएको, अदालतै नभएको देश बनायो भने विकास हुन्छ।
हाम्रो देशको सबैभन्दा ठुलो अब यहाँ अदालत र जेल चाहिँ कहाँ छ त? तपाईँले कसरी भन्नुहुन्छ त?
जेल र पुलिसै नभएको बनाउन नि सकिन्छ के शान्ति सुरक्षा के आनन्द?
अनि
तपाईँ हामी जस्तो मान्छे भने जेल चाहिन्छ हामीलाई, जेल चाहिन्छ।
अनि तपाईँको यति राम्रो देशमा यो शान्ति सुरक्षा यति चाहिँ किन राखेका त?
अनि यसले उसलाई थोन्ने, उसले उसलाई थोन्ने, प्रतिशोध राख्ने भने तपाईँले भने जस्तो त्यसो गरेर अनि हामी त्यही कुरा काटेर बसेर देश बन्यो।
हामीले कुरा सुन्नु, हामीले अघि मैले के भने सुरुमा, नेपाली होइन नेपालीपन हुनु पर्यो।
हो, यो आन्दोलन गर्नेहरू कतै गएर ए त्यो चाहिँ विरोध गर्नुहुन्छ।
मैले के भने, आन्दोलनको त म विरोध गर्ने मान्छे हो। आन्दोलन भनेको
नत्र जसरी पोखरामा काठमाडौँमा बेला बेलामा कुनै कुनै समूहले आन्दोलन गरिराखेका छन्, आन्दोलन गर्नेहरूलाई हाम्रा खेतबारी बाँदर छन् त्यहाँ गएर खनौँ भन्यो भने खन्न जान्छन् त।
यी कोही जाँदैनन्।
एउटा गाउँ ठाउँमा बाटोघाटोमा विकास गर्नु पर्यो भने जाउँ भन्यो भने जाँदैन नि।
सुन्नु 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 सुन्नु, कोही जाँदैन नि। सुन्नु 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 सुन्नु।
राम्रो कार्यमा आन्दोलन देखिएन। एउटा व्यक्ति थुन्ने सरकारले अनि
अनि हामीले पनि हामीले होइन, हामीले यो चिजलाई आन्दोलन भन्न मिल्दैन।
ए
यो आन्दोलन होइन, आन्दोलन भनेको त व्यवस्था पल्टाउनेलाई पो आन्दोलन भन्छ त।
यो भात पचाउने बाटै हो।
यो भात पचाउने बाटो हो। यो अब नेपाली जनताहरू सदियौँदेखि चलिआएको एउटा यो विधान हो। यो अब यो भइरहेको छ, यो हामीले नगर भन्दा पनि हुँदैन।
अब हामी नेपाली जनता सुध्रिन पर्ने दिन आयो नि दाइ।
ओ मैले बार बार म बाप बा बाप बा मेरो मिडिया दाजुभाइ, म बार बार रोएको छु, नेतालाई गाली नगरौँ। नेता फटा होइनन्, नेता बैमान होइनन्, बैमान चाहिँ हामी हौँ, जनता बैमान हौँ।
जनता एकजुट भएनन्। अनि
अब भोट चाहिँ दिन्छौँ हामी, अनि आएर टिकटकमा बसेर नेतालाई गाली गरिया छौँ, सामाजिक सञ्जाल फेसबुकमा गरिया छौँ, तपाईँको वाट्सएपमा गरिया छौँ, मिडियामा गरेका छौँ भने हामीले आलोचना मात्रै गर्ने, आलोचना मात्रै सहने, आलोचना मात्रै दिइराख्ने हो भने त देश त एक कहिले हुँदैन नि त। त्यही भएर बरु मैले त के भन्दैछु भने यो दुनियाँ नारा जुलुस गर्नुभन्दा, दुनियाँ त गर्नुभन्दा रविजीलाई के कुरामा हालिएको, रविजीलाई निकालेर एकमुष्ट अमेरिकाको जस्तो पार्टी बनाउन त, डेमोक्रेसी र तपाईँको रिपब्लिक दुईटा पार्टी, किन हामी यत्रा किरासरी पार्टी बनाउने त? यो त सम्माननीय प्रधानमन्त्रीज्यूले पनि दुई तिहाई ल्याएर यही गर्ने भनिएको छ। तर गर्नुहोस्, राम्रो हुन्छ हामीलाई भाइ। एउटा पार्टी जान्छ, अर्को पार्टी आउँछ। तर हामीलाई के चाहियो भने फेरि डेमोक्रेसी र रिपब्लिक गराउने हो भने हामीलाई कार्यकारी प्रधानमन्त्री र कार्यकारी राष्ट्रपति चाहियो। फेरि यो पनि कुरा बुझ्नुपर्छ मिडिया दाजुभाइहरू, हामीले दुईटा पार्टी बनाउने हो भने नेपाली जनताको प्रधानमन्त्री हुनु पर्यो कार्यकारी।
रवि तपाईँको सरकार नै थाकेन, आन्दोलनकारी पनि अब तपाईँ होइन भन्छन्, उनीहरू पनि थाकेनन्।
सरकार त कहिले थाक्दैन, सरकार त निर्मोह हुन्छ।
ए
सरकार भनेको त जहिले पनि उसले त अराजकता गर्नेलाई लगेर थुन्छ। सरकारको कुरा नगर्नु न तपाईँ, सरकार त आफ्नो काम गर्ने हो।
ए ए
बाटामा आन्दोलन गरे, अराजकता गरे भने पकडेर हाल्ने, जस्तो अमेरिकामा हाम्रो कार्की भाइले त्यो शब्द बोल्नु हुँदैन थियो, बोले उसलाई लिएर आए, उसले त्यो बोल्न मिल्दैन, लिएर आएर जे गरे पनि त्यो मतलब भएन, त्यो हल्ला छ, ल्याए पनि नल्याए पनि त्यो चाहिँ बोल्न पाइँदैन।
रतन कार्की लिएर आएन, लिएर त छैन, लिएर त छैन, लिएर त छैन, लिएर आउने हल्ला पाइँदैन।
त्यो तपाईँलाई लाज लाग्दैन? नेपालको संस्थामाथि प्रहार गर्न पाइन्छ?
अनि कहाँ संस्थामाथि प्रधानमन्त्रीलाई भने छैन त उनले, भने छैन त, त्यसरी सिधै तोकेर छैन नि।
अनि प्रधानमन्त्री भनेको के हो? किन भनेको छैन? अरे त्यहाँ सुन्नु न तपाईँ भने ओ, अनि यो भन्न मिल्छ, यो भन्न मिल्छ?
मार्दु मार्दु यही हो मौका, यही हो ठेकाटो हान्नु, यही हो मौका भने।
देशको प्रधानमन्त्री होइनन्, त्यो भन्न मिल्दैन क्या दाजुभाइहरू?
उनले नबुझेर भने हो कि माफी पनि मागिसके
त नबुझेर भने पनि बुझेर भने पनि उसले यत्रो पढे लेखेको मान्छे जापान ए दाजुभाइ फुच्चे भनेर हुँदैन क्या।
बिचरा। त्यो त फुच्चे त हो, नाति त हो, केपी ओलीको त नाति होइन, नाति सरको मान्छे होइन,
एउटा ए भगवान, भड्काउ कुराहरू भनेको भड्काउनै हुन्छ क्या।
नाति सरको मान्छे होइन।
यहाँ बसेर अहिले मैले त्यही कुरा गर्दै भने के सोध्छ मलाई मान्छेले?
तपाईँले अरू अरूलाई त भन्न पोलिराखेर भने होइन, ए मार्नुपर्छ भने होइन, छैन है।
कसलाई भने मैले? कुन मान्छेलाई भन्छ म त्यसरी मारौँ भन्छ म? म त यो आन्दोलन रोकौँ, यो मान्छे मार्ने वालेटबाट लडाइँ गरौँ, बुलेटबाट होइन भन्ने व्यक्ति हो म।
ए ए
कुनै आन्दोलनमा देख्नु भएको छ रविरत्न चुडाललाई? कुनै माइती घर मण्डलामा देख्नु भएको छ?
थुनाउ त भने नि त, तपाईँले थुनाउ त भने नि त,
थुना नथुनाएर हुन्छ त।
थुनेर हुन्छ त भने, थुनेर समस्या
अनि सेन्टर जेल भद्रगोल जेल किन बनाएको त? फटालाई थुन्न होइन?
होइन नि। उनीहरूलाई त काम खेतबारी जोताउने हो, बाहिर विदेशतिर र काम गर्न लैजाने, हलो जोताउन लाने हो पुलिसको निगरानीमा राखेर।
ए भाइ केसबारी त्यो पनि हो, त्यो पनि सिस्टम छ। जेलमा भएको कैदीले दिनभरि काम गर्ने, बेलुका भएपछि गएर हिरासतमा जेलमा बस्ने, त्यो पनि सिस्टम बनाउँदा बन्छ।
यिनीहरूलाई त खेतबारी जोताउने,
दिनभरि लगेर खेतबारी जोताउने होइन। जुन हाम्रो कोसी छ नि, कोसी ब्यारेक बान छैन, बान लाउन लाउने, ठुल्ठुला ढुङ्गा फुटाउन लगाउने, त्यहाँ तपाईँको अब बर्खा लागिसकेपछि बर्खा लाग्नुभन्दा अगाडि खरबुजाहरू रोप्न लगाउने, त्यहाँ कृषि फर्म खोल्ने, यो काम दिन मिलो।
हो, कुखुरा पालेर लाउने, हेर्न लाउने ओर्ने,
तर जेलमा नहाली कैदी नबनाइकन त्यत्तिकै छोडेर काम गर भन्दा चाहिँ फेरि त्यो तपाईँको राम्रो हुँदैन। कानुन त बनाउनु पर्छ, कानुन बनाउनु पर्छ, त्यो हो कुरा।
त्यसरी त राम्रो हुँदैन। त्यसरी त राम्रो हुँदैन। त्यो नभए चाहिँ देश उम्मन लाग्ने भयो।
अब रह्यो रविजीको कुरा। अब रविजीको कुरामा हामीले के,
अब छुट्टै हुनु, छुट्दै छुट्नुहुन्न है
रविजीलाई त त्यसै पनि 90 दिन त राख्छन्, भयो भने पूर्वपक्ष हाल्छन्।
हो?
दाजुभाइ कानुन हो, राज्य छ। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएन रवि छुट्छन् भन्नुहुँदै थियो, मैले भने फेरि म्याद थप्छन् रविजीलाई भनेर मैले हजुरहरूलाई भनेको होइन त।
होइन भने तपाईँ र केपी बाको कुरा हुन्छ कि के हो के हो? तपाईँ कस्तो ठ्याक्कै ठ्याक्कै थाहा पाउनुहुन्छ?
यस्तो क्या, यस्तो हो।
तपाईँ प्रधानमन्त्रीसँग भेट्न पनि जानुभएको थियो एकचोटि,
तपाईँहरू प्रधानमन्त्रीले थुनेको हो त रविजीलाई। दुई तिहाई सरकार टुक्रा टुक्रा बनाइदिन्छु, छिया छिया बनाइदिन्छु, काङ्ग्रेसभित्र फुटाएपछि दुई तिहाई सरकार ढलेन।
अनि प्रधानमन्त्रीको नि हात त हुन्छ, साइन हुन्छ होइन र? उनलाई थुन्नेमा हुँदैन?
प्रधानमन्त्रीका हात त दुइटै छन् त, अनि दुइटै छन् नि प्रधानमन्त्रीका हात।
होइन, दुईवटा हात छ छैन भने होइन, उहाँको नि ऊ हुन्छ होइन।
त प्रधानमन्त्रीको हात भए पनि जे भए पनि गठबन्धनको सरकार हो। तपाईँले एउटा कुरा के विचार गर्नु भने यो हामीले देखेका थियौँ, गगन थापाज्यू बार बार उफ्रिनु भएको थियो।
थियो थियो।
अब तपाईँले त्यही कुरा गर्नुहुन्छ भने त प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डले के भन्नुभएको छ भने रवि निर्दोष छन् भनिएको छ कि छैन? किन त्यसो भने त प्रधानमन्त्री भएर प्रचण्डले? ए सुन्नु एकछिन।
उहाँ राम्रो हुनलाई भने होला नि, उहाँलाई राजसभाको समर्थकले मान्छन् भनेर हो कि?
अनि आइजिपीले पनि भने, अनि आइजिपीले पनि भन्नुभयो नि त, आइजिपीले पनि भन्नुभयो नि त, हाम्रो ओली प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो, सबैले भनिया हो नि त रवि क्लियर छन् भनेर। मेरो कुरा सुन्नु भने रवि फटा थिए भने दुईचोटि ओलीजीले किन गृहमन्त्री बनाउनु पर्थ्यो र? यो केही होइन। काङ्ग्रेस त कहिले रवि आऊ प्रधानमन्त्री दिन्छु भन्ने यही नटेरेको कारणले हिरासतमा पुग्नु परेको हो।
ए
रविसँग डराएको हो काङ्ग्रेस। यो काङ्ग्रेस जिउँदो काङ्ग्रेस होइन यो।
अनि रवि काङ्ग्रेस र एमालेसँग मिलिदिएको भए यति बेला उनी पर्थेनन् होला है,
एमालेसँग किन मिल्नु पर्यो? एमालेसँग त रविजीको राम्रै छ त भाइ पार्टी राजनीतिकमा।
हो र?
ओली बाले दुईचोटि गृहमन्त्री बनाएको होइन रविलाई?
ए ए
गृहमन्त्री कसले बनाएको रविजीलाई? अनि इलामको चुनाव रविजीलाई गृहमन्त्री बनाएर सेक्रेटरी गार्ड राखेर ओलीले चुनाव जितेका होइनन् उहाँ? सम्माननीय प्रधानमन्त्रीज्यूले त्यतिखेर सेक्रेटरी गार्ड ओली रवि थिएनन्?
तर होइन, छिटो गृहमन्त्री भए टुप्पोमा पुऱ्यायो, लास्टमा कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो भने जस्तो भयो नि त।
होइन। यस्तो क्या दाजुभाइ, त एउटा कुरा गर्नु, रासपाकै कुरा गर्नु तपाईँलाई। रासपा आज छिया छिया रहेछ त। मुकुल ढकाल गएर उहाँ उसले क्यारे सोडी वाग्लेले रविलाई सिधियाको भन्छ, सुन्नु यता। अब उता ढाका प्रसाद त्यही भन्छ। अब उहाँ अहिले सभापति खानालाई दुईजनाको उखर माउलो छ, रासपामा लडाइँ छ भने रासपा त अर्कैले बनाइदिएको रहेछ नि त। घन्टी चिन्ह त मुकुलले बनाएको रहेछ, अनि विधान पनि मुकुलले बेटेको रहेछ।
ए
ऊ निक्लियो, उसले पार्टी सिध्याइदियो, कुरा त त्यहाँ बुझ्नु पर्यो नि हामीले। भनेपछि रासपा पार्टीको मेन ज्वरो हाँगो केही नै छैन भने पार्टी कसरी बन्यो त? नेपाली 12 लाख नेपाली जनतालाई चाहिँ ढाका प्रसाद र यो तपाईँको मुकुल चुकुल फुस्केको यो मुकुल ढकालले किन यत्रो नराम्रो काम गरिदिएका? किन 12 लाख नेपाली जनतालाई धोका दिएको? एउटा रासपा जस्तो 21 सिटको पार्टी खोलेर आज नेपाली जनतालाई फुद्दु बनाउने काम किन गर्यो त तपाईँको मुकुल ढकालले?
तपाईँलाई सोभिता गौतम कस्तो लाग्छ?
मलाई तपाईँ पनि ठिक लाग्छ, तर सोभिता गौतमजीले त्यो जुन भाषण दिनुभएको थियो त्यो भाषण राम्रो होइन।
सोभिता गौतम नि
उहाँ खुद माननीयज्यू हो, उहाँले त्यो प्रकारको भाषण दिनु भनेको राम्रो कुरा होइन।
घरबाट जे जे छ शक्ति अब सरकार ढाल्न पर्यो, लिएर आउनुहोस्।
मैले त्यो त दुर्गे पर्सैको जस्तो भइगयो नि।
अब हामी रासोपाले जिम्मा लिँदैनौँ, जे जे शक्ति छ ल्याएर लडाइँ लड्नुहोस्, युद्धै लड्नुहोस् भने गृहयुद्ध बनाउन खोजे जस्तो अभिव्यक्ति भयो होइन? के भन्नुहुन्छ यसलाई?
खोइ अब दुर्गे पर्सैले सिकाएर बोल्नु भएको हो कि सोभिताजीले त्यो चिज? मैले के भन्दैछु,
गृहयुद्ध भएन, गृहयुद्ध हुने भएन, के लाग्छ तपाईँलाई?
सुन्नु न, रासपामा राम्रा बोल्ने नेतै छैनन् क्या। यो आन्दोलन गर्नु हुँदैन थियो क्या रविलाई पक्र्दा। रविले त सबैभन्दा पहिला ओलीजी अमेरिकामा जाँदा पक्राउ पुर्जी आएको थिएन, पत्रकार सम्मेलन गरेर मलाई पक्रिन आँटे भनिदिनु भयो।
होइन, उहाँको मेन नायके रवि लामिछाने, उहाँको अब मेन भनौँ न पिता रासपाका अध्यक्ष, उहाँलाई समातेको आक्रोश बोले हो कि कोहीले गेडातन्त्र काम छैन भने,
होइन होइन, त्यो यस्ता सुन्नु, रविजी भनेको यही व्यवस्थालाई मान्ने व्यक्ति हो।
होइन, कोहीले गेडातन्त्र काम छैन भने, कोहीले अब हे जे जे छ ऊ शक्ति लिएर आऊ भन्नाले अब हात हतियारै भने जस्तो लाग्छ हामीलाई चाहिँ होइन। लिएर आऊ, अब युद्ध लडौँ, सरकारलाई ढालौँ, अब जे पनि भयो भने हानौँ।
सरकार त्यसरी ढल्छ, सरकार कहिले त्यसरी ढल्दैन क्या दाजुभाइहरू।
अब कस्तो खालको यो अभिव्यक्ति, यसलाई के भन्नुहुन्छ?
रविजीलाई मैले बारम्बार रासपालाई के नै यो आन्दोलन गर्ने चिज होइन। हिजो काङ्ग्रेसको खानलाई थुन्दा आन्दोलन गरेन काङ्ग्रेसले, माओवादीलाई थुन्दा गरेन, हाम्रो भाटभटेनीको साउलाई थुन्दा पनि गरेन एमाले भने तपाईँ हामीले के बुझ्नुपर्छ भने रविजी भनेका त एउटा अध्यक्ष दुई दुईचोटि गृहमन्त्री भइसकेका मान्छेले आन्दोलन गराए पनि शान्तिपूर्ण र्याली गराउनु पर्थ्यो, एक दिन दुई दिन गराउनु पर्थ्यो।
यो त गेडातन्त्र अरे नि त, यो त दाइ
जनता मान्दैनन्, आफ्नो नेतालाई थुन्दा अराजकता हुन्छन्, त्यो ठिक छ।
रवि दाइ, यो त गेडातन्त्र अरे भनेर राजसभाका केही व्यक्तिहरूले भनिराखेका छन्, के भन्नुहुन्छ?
होइन होइन, यो रासपा सिद्धिन काम गर्दैछ, तपाईँहरू पनि सिद्ध्याउन खोज्नु हुँदैछ रासपालाई।
शक्ति लिएर आऊ, गृह युद्ध बनाउन खोजे, गृह युद्ध गरौँ जस्तै आयो, जे जे हातमा शक्ति छ गाउँ गाउँबाट उठ।
मैले के भन्छ भने त्यस्तो यसरी गृह युद्ध हुन्छ यार, दुईजना मान्छे निक्लेर यार, दुईजना मान्छे निक्ले त्यसलाई आन्दोलन भन्दैन क्या। त्यो त एउटा सरकार विरुद्ध चाहिँ आलोचना गरेर केही कुराहरू आफ्ना भित्रका भडास निकाल्ने कुरा हो। आन्दोलन भनेको त ठुलो ठुलो व्यवस्था चेन्ज गर्दा, सत्ता चेन्ज गर्दा गर्नेलाई चाहिँ आन्दोलन भन्छ क्या दाजुभाइ। तपाईँहरू जुन कुरालाई पनि आन्दोलन भयो, माइती घर मण्डलामा दुईजना अभियन्ताले गरे भने पनि त्यो पनि आन्दोलन भनिदिनुहुन्छ, त्यसलाई आन्दोलन भन्दैन क्या।
तर छोरी मान्छेहरूले खेत रोप्ने, छोरा मान्छेहरूले हलो जोत्ने, यस्ता कार्य गर्नेको आन्दोलन चाहिँ कहिले आउला त?
यो गर्नु पर्यो। यो हो, यी बाटामा हिँड्नेले बार बार म भन्दैछु, यी अलिअलि रोपेका बालेनले रोपेका बिरुवा नमार, बालेनले यत्रो राम्रो रोड सफा गरिदिएको छ, बार बार फोहोर नपारिदिया हो। कोही बाध्यमा गयो होला। एक सेकेन्ड सुन्नु मिडिया दाजुभाइ, आज देश त खाली भएको छ। आज रवि लामिछानेलाई लगेर बार बार म्याद थपेर थुनिँदैछ। त बोल्ने त कुन बुढाबुढी त छन् नि, ठिटा र ठिटी जति सबै विदेशमा छन्, छैनन् त? भने यसरी देश बन्दैन। देश बनु बनाई देश हो, सिगार पेटार भएकै देश हो। देशलाई हामीले कहिले पनि बनेन भनेर भन्नु भनेको चाहिँ हामी चाहिँ निच हुनु हो। किन निच हुनु हो भने हामी पहिला बन्नु पर्यो क्या, देश त बन्नु बनाउँछ क्या। म यो भन्न चाहन्छु हो, हामी चाहिँ कहिले बन्ने हो?
तराईले बनिराखेको।
हिमाल तराई पहाड सम्पूर्ण मिलेर एउटा सानो नेपाल त्यसै नाम रहेको होइन नि त। हरेक जात जाति हरेक वेशभूषा बसेर एउटा सानो नेपाल देश छ, जहाँ कि हामी खुसी थियौँ, हाम्रो हाँसो थियो।
पनि खाने झाँटी।
धानका बाला होइन सुनका बाला लहरिन्थे यहाँ, गहुँका बाला होइन यहाँ चाँदीका बाला लहरिन्थे। आज हामीलाई सुनको कटौरो लगेर पित्तलको दिएको थियो, पित्तलको पनि खोसेर अहिले त हलुङ्गे पनि महँगो भएको छ, फलाम पनि महँगो भएको छ, अहिले माटाको बनाएर दिएको छ हामीलाई।
हेलो, कहाँ हो? कस्तो हावा मान्छे यार, सधैँ रुममा यार, कहिले निस्किने हो तिमी?
त्यो हिसाबले गर्दा अलिकति हामीले बुझ्नुपर्छ त्यो।
अनि मेरो सामान ल्याइदिएर आउन त नि एकछिन।
र मेरो मिडिया दाजुभाइहरूलाई म के भन्छु भने म चाहिँ रियल नेपालीपन बोकेको नेपाली आमाको एकमात्र सन्तान हो कि मेरो देश राष्ट्रिय र राष्ट्रियताप्रति कसैले घात गर्छ भने मेरो जहिले पनि यो मेरो मातृभूमिलाई मेरो खुनको जहिले पनि म खुन दिन रेडी छु।
हावा कुरो नगर त, छिटो गरेर ल्याइदेऊ यार। कसैको हात, कति कोही साथीको हात पठाइदेऊ है इन्डियाको अनामनगर भएकोतिर।
यति चाहिँ तपाईँहरूले ढुक्क भएर बस्नुहोस्। अब अगाडि बढ्नुहोस्। नेपालीपन चाहियो, नेपाल बन्नु बनाउँछ, हामी बन्नु पर्यो, हामीमा चेतना आउनु पर्यो, हामीमा दिव्य ज्ञान आउनु पर्यो।
बस्नु
देश आज कहाँ पुग्दैछ, देश कता कता ढल्किँदैछ, पब्लिकहरू के भइरहेछन्, नेता के भइरहेछ, राजनीतिक के भइरहेछ, सिंहदरबार के भइरहेछ, अदालत के भइरहेछ, पुलिस प्रशासन के भइरहेछ, यो सम्पूर्ण कुरा नेपाली जनताले तथ्य सत र सत्यसहित बोल्नुपर्छ। र मिडिया दाजुभाइहरूले पनि सत्यमा सत्य, रियलमा रियल बोलेर क्वेसन सोध्न पनि सक्नुपर्छ। बुझ्नुभयो नि मिडिया दाजुभाइहरू? त्यो हिसाबले गर्दाखेरि अगर यो लोकतन्त्र हो, लोकतन्त्रको धारमा छौँ, लोकतन्त्रै हामीले टेकेर हिँड्नुपर्छ।
दाजु अरू के छ त, के हुन्छ बजारमा अब? अब के हुन्छ बजारमा?
लोकतन्त्रमै बसेर लोकतन्त्रका केही सुधारहरू चाहिँ परिवर्तन गरेर नेपाली जनताको कार्यकारी प्रधानमन्त्री र कार्यकारी राष्ट्रपति चाहिँ बनाउनुपर्छ भन्ने एउटा रविरत्न चुडालको पनि आवाज हो। यति चाहिँ बुझ्नुहोला।
अब खतरा आन्दोलन हुन्छ है।
माल आउने भयो।
माल आउँछ अरे।
अब के गर्ने, कसो गर्ने त? तपाईँ सेला जस्तो लाग्छ है, तपाईँ सेलाकै जस्तो देखिन्छ।
हजुर
म कसरी सेलाएको छु? तपाईँले मलाई प्रश्न सोधेका मैले
के गर्छ
के एउटा
सबै भनेको छु।
इन्टरभ्यू लिएर कि के गरे?
अभियानै चलाउनु
होइन, मैले कसरी, मैले होइन अभियान भनेर अभियानका नाम बेचेर खाने फटाहरू त आज जेल जाँदैछन्। म अभियन्ता होइन क्या? अभियन्ता भनेको केलाई भन्छ सुन्नु यता। अभियन्ता भनेको जो देशमा, जो राज्यमा छुपेका कुराहरू छन्, लुकेका कुरा छन्, व्यथिति छ, ती कुरालाई ल्याएर राज्यलाई देखाउनेलाई चाहिँ सामाजिक अभियन्ता भन्छ।
के हो यो?
यहाँ सामाजिक अभियन्ता भएर यहाँ पैसा कमाएका छन्, लुटपाट गरेका छन्, दुनियाँका श्रीमान श्रीमतीलाई मुद्दा हालेका छन्, घर बाहिर गरेका छन्, केही युट्युब किनेर हिँडेका छन् र केही युट्युबे पनि काण्ड निकालेर चाहिँ आज सामाजिक अभियन्ता र ती युट्युबेहरू आज फटाफट नाम निक्लेर कस्टडी हिरासतमा पनि जाँदैछन्।
खानुहुन्छ दाजु? देउ पोखर
यो त हामीले पहिल्यैदेखि बोल्दै आउँदै गरेको कुरा थियो। त्यो हिसाबले गर्दा म सामाजिक अभियन्ता हो भन्न मलाई लाज लाग्छ।
अघि तपाईँले रवि लामिछानेको नाम लिँदै गर्दा एक महिना
हजुर,
कहाँ लाग्यो?
भइसक्यो, अभियान गरे गरेछन्, छोड्दै नि हुन्थ्यो नि बिचरा
त्यो त तपाईँको 4 दिन अगाडि तपाईँहरूले यही ठाउँमा राखेर खबर बुलेटिन सहितको मिडियाले मलाई यहाँ राखेर सोद्धा मैले के भनेको थिएँ भने रविको विषयमा अब फेरि म्याद थप्छन् भनेर मैले 4 दिन अगाडि भनिदिइसकेको थियो, हिजो भनिदिएँ।
मान्छे। नेपाली जनताहरूलाई बेरोजगार बनायो नि त, आन्दोलनमा गएर उनीहरूका घाँस बाँस कपास खोसियो, गएर कराछन् कराछन्, कुटपिटमा परेछन्। तपाईँको आन्दोलन गर्ने वातावरण सिर्जना हुन्थेन नि त रविलाई निकालिदिएको भए।
यस्तो हो, यस्तो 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 रवि लामिछानेलाई थुन्नु भनेको राजनीतिक दण्ड हो। रवि लामिछानेलाई थुन्नको लागि गगन थापा,
मन पर्दैन
अब उहाँहरू
सिरोहिया, सुन्नु, हाम्रो परराष्ट्रिय मन्त्री आर्जु देउपा राणा लगायतका केही व्यक्ति नेपाली काङ्ग्रेसका मिलेर आज केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्वरो फुटाइदिएका छन्।
मलाई पनि, मन पर्दैन यार। हो त
त्यो त 100%।
प्रधानमन्त्रीज्यूलाई त टेन्सन छ, त्यसलाई लगेर किन थुनेका उन छोड्न पाए हुन्थ्यो भनेर प्रधानमन्त्रीजीले त काङ्ग्रेसीसँग भन्नुभएको छ।
दुई वर्ष ज्वरो आएर ढल्न थाल्यो, ढलेको नि त खतमा भन्नु पर्दैन। दुईचोटि ज्वरो आएर ढलेको हस्पिटल
र केही रासपाका नेता पनि आर्जु देउपाका घर पुगेका छन्, गगन थापाका घर पुगेका छन्, भनिराखेका छन्। अब हामीले के भन्नु पर्यो भने सम्पूर्ण नेपाली जनताले गगन थापाज्यू दिनको 3 किलो मटन तपाईँलाई दिन्छौँ, तपाईँ टेन्सन नगर्नुहोस्, रविजीलाई बाहिर बसेर मुद्दा लड्न दिनुहोस् भनेर तपाईँ हामीले बोल्नु पर्यो। तपाईँ हामीले यो कुरा बोलेन भने हामीलाई के हुन्छ भने गाह्रो हुन्छ। त्यो हिसाबले गर्दाखेरि गगन थापाज्यू, आर्जु देउपाज्यू, हेर्नु मेरो गाउँमा कसलाई भोट दिएँ, त्यसले के काम गर्यो भनेर मैले गाउँको नेतालाई खोज्ने हो, प्रधानमन्त्रीलाई खोज्ने होइन क्या।
लेखा ए
प्रधानमन्त्री के गर्दैछ, गृहमन्त्री के गर्दैछ भनेर खोज्ने होइन। मैले भोट कुन नेतालाई दिएँ, मैले त्यो भोट दिएको नेताले मेरो गाउँमा काम गर्यो कि गरेन, त्यो मैले भोट दिएको नेताले मेरो घरमा मेरो गाउँमा बाटो बनायो कि बनाएन,
हो, हामीले रोजगार पायो कि पाएन,
उसले कति बजेट लगो, विकास गर्यो कि गरेन।
हामीले रोजगार पाएनौँ भन्न पर्यो।
अब उहाँ भोट दिन्छन्, नेताले घिचेको छ, प्रधानमन्त्रीलाई गाली गर्छन्। हामीले भोट दिने नेता कसलाई दिएको छ त्यसको गर्दन पकडौँ न, कति बजेट ल्यायो त्यसले। प्रधानमन्त्रीले त पठाइदिएको हुन्छ बजेट, स्थानीयलाई पनि पठाएको हुन्छ, के प्रदेशको हातमा हुन्छ, प्रदेशमा गृहमन्त्री हाम्रा मुख्यमन्त्रीहरू हुन्छन्, त्यहाँ पनि गृहमन्त्रीहरू हुन्छन्।
रोज होइन, एयरपोर्टको ढोका बन्द त कसैले गराउन सकेनन् नि त भने।
यस्तो क्या एयरपोर्टको ढोका बन्द कसरी गर्छ, कसले गर्न सक्छ?
कसले गर्न सक्छ?
किरासरी पार्टी खोलेका छन्, कार्यकर्ता बचाउनलाई त सुन तस्करी पनि गर्नु पर्यो, ब्राउन सुगर तस्करी पनि गर्नु पर्यो, रक्तचन्दन पनि तस्करी गर्नु, कार्यकर्ता बचाउनु परेन। हिजो रविले 12 लाख कार्यकर्ता जन्माइदिए, जन्माएनन्? अब ती कार्यकर्ता कसरी पालिने त?
जानु। ए
भोलि अर्कोले पार्टी खोल्छ, भोलि बालेनले खोल्छन्, ती कार्यकर्ता कसरी बाँच्ने? भोलि हर्कले खोल्छन्, ती कार्यकर्ता कसरी बाँच्ने? आन्दोलन गर्छन् अनि खानु पर्यो।
बालेनले खोल्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर होइन, मलाई थाहा छैन, पार्टी यार हजारौँ छन्।
बालेनले नि पार्टी खोल्छन् जस्तो लाग्छ?
म त के भन्छु भने यो सबै खारेज गरेर दुईटा पार्टी खोलौँ, रिपब्लिक र डेमोक्रेसी।
पार्टीदेखि दिक्क हुनुहुन्छ तपाईँ? रिपब्लिक भने कस्तो, डेमोक्रेसी भने कस्तो?
सबैभन्दा राम्रो तपाईँलाई समाजवादी मनपर्छ कि पर्दैन? विकास मनपर्छ कि पर्दैन?
पर्छ पर्छ
भ्रष्टाचारको अन्त्य मनपर्छ कि पर्दैन?
पर्छ।
पर्छ नि भने उसले त्यही दिन्छ।
तर बालेनले खाइदिन्छन् होला है, बालेन उठ्यो भने
त्यस्तो हुँदैन क्या, बालेन भनेका स्थानीयका हुन् क्या यार, केन्द्रीयमा नलानु न बालेनलाई।
तर चौतर्फी उनको
बालेन भोलि स्थानीयमा पनि भोट जितेनन् भने उसिदिए।
सकारात्मक आलोचना छ त उनको, जताततै बालेन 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 छ जताततै।
त स्थानीयमा छन्, काम गर्दैछन्। ए भाइ, बालेन बालेन बाटो चम्काउँदैमा, दुईटा फुल रोप्दैमा बालेन बालेन पनि हुने होइनन् क्या। बालेनले पनि त्यत्रो त्यो पुरा विकास गरेर देखाएका छैनन् क्या। हामीले हाम्रा नेतालाई टाउकामा, रविलाई टाउकामा चढाएर रवि बिग्रे, अब बालेनलाई पनि टाउकामा चढाएर बालेन पनि बिगार्दैछन्।
सयौँजनाहरू
टाउकामा नचढाउन के गरे त बालेनले? त्यो रोड चिल्लो लगाइदिए, दुईटा फुल रोपिदिए, यहाँ खान नपाएर मरिएको छ।
बालेनको सब।
खान नपाएको चाहिँ कसले हेरेको छ?
आज तपाईँ के भयो तपाईँलाई?
के
बालेनलाई तपाईँले अलिअलि भनिरहनु भएको छ,
होइन, मैले त्यस्तो, म बालेन विरोधी होइन। फेरि मैले के भन्दैछ भने तपाईँ बालेन बालेन भन्दै गर्दा मैले के भने बालेनले, ए दाजुभाइ, बालेनले छ नि, बालेनले त्यत्रो काम गरेका छैनन्, अब गर्लान् भन्न खोजेको।
बालेनले के गर्यो भन्दै हुनुहुन्छ आज? होइन, चारैतिर जता गयो नि बालेन छ, जता गयो नि कानमा बालेन पर्छ।
बाटो चम्काउँदैमा, फुल रोप्दैमा, खोला फुटाउँदैमा विकास हुँदैन क्या। अब त्यो गरे भने विकास हुन्छ, अब देखिन्छ। पहिला गराउ न पहिला बालेनलाई।
अब बागमतीमा खसाल्न सयौँजना युवा निक्लिसके स्वतन्त्र बालेनलाई सपोर्ट गर्नको लागि।
सयौँ लाखौँ छन् त, अनि रविलाई लाखौँ थिए त, खोइ आज भित्र छन् त। के गर्नुभयो तपाईँहरूले? निकाल्नुभयो रविलाई? राज्य भनेको जहिले क्रूर हुन्छ, राज्यले जहिले पनि च्यालेन्ज दिन्छ, आन्दोलनकारीलाई पकडेर हाल्छ, ऊ क्रूर हुन्छ राज्य जहिले पनि।
बागमतीको खाल्डोमा हाल्ने रे, सयौँ युवा निक्ले
अब बागमतीका खाल्टामा हामीलाई हालिसके त, लगेर रविलाई हालिसके, अब बालेनलाई हालिदिन्छन्, हर्कलाई हालिदिन्छन्।
हाल्ने रे। होइन,
तपाईँ धेर बोल्नुभयो भने तपाईँलाई पनि हालिदिन्छन्।
बालेनलाई त छोएर देखाउ मात्र भनेर भनेछन् जनताले।
रविलाई पनि त्यही भन्थे त, हामी विदेशबाट आउँदैछौँ, दसैँ तिहारको बिदा छोडेर आउँदैछौँ, हामी छोड्दैनौँ भन्थे त। के गरे? झन् 13 दिन म्याद थपिदिए। ऊ झोला बोकेर जान के ऊ छ एयरपोर्टमा? जाओ त एयरपोर्टमा, टिकट भेटिन छोडो। अनि आन्दोलन गर्ने रविलाई निकाल्ने कि विदेश जाने? अब बुढी पनि पाल्नु पर्यो, छोराछोरी पनि पाल्नु पर्यो, पाल्नु परेन?
तपाईँ चाहिँ कति रमाएको त।
अनि आउँदाखेरि एक दुईवटा मोबाइल पनि ल्याइदिनु पर्यो।
मुस्ताङ गयो हेर्नुहोस् त बालेनको हाई हाई,
ए दाइ, आया त बालेनको भन्दा रविको थियो, 21 सिटको पार्टी थियो, रवि आज कस्टडीमा छन् त।
Oli bye bye, Oli bye bye, Balen hi hi भन्न थालिसक्यो अहिले।
बाई बाई भन न, प्रधानमन्त्री भएका छन्। अब प्रचण्ड बाई बाई भनो, प्रचण्ड नि प्रधानमन्त्री बन्ने। ओली बाई बाई भनो, ओली यिनलाई यिन त जति हामीले बाई बाई भनो त्यति ठुल्ठुला मान्छे हुने हुने।
हेर्नुहोस् त बेलायतको अन्तर्वार्ता कस्तो इङ्ग्लिस बालेनका खरर
ए तेरिका तपाईँहरू यार विकासप्रति छैन इङ्ग्लिस, त्यो गाई खाने अक्षरको कुरा नगर्नु न। तपाईँ शुद्ध नेपाली ठेटमा नेपालमा बसेर नेपालको स्थितिको कुरा गर्नु।
खरर बोले हेर्नु न।
युकेमा यो फरर हाम्रो नेपाल भाषा चाहिँ विश्वमा फैलाउँ भन्नु न तपाईँले।
ए इङ्ग्लिस बोले त
मुला त्यो एउटा ल्याएर राखिदिएको छ इङ्ग्लिस लाउरेको जस्तो, फेरि डी इङ्ग्लिसको सर्टिफिकेट मैले देखाइदिनु पर्ला तपाईँहरूलाई फेरि।
इङ्ग्लिस बोले राम्रो होइन, बालेनले गएर बेलायतमा बोले, पत्रकारसँग खैरेसँग बोले।
सुन्नु सुन्नु सुन्नु, इङ्ग्लिस होइन, सबैभन्दा पहिला हामी देशप्रेमी बनाउँ। हेर्नु आज 200 रुपियाँ केजी प्याज छ। नेपाली जनताले कसरी छोराछोरी पढाउने, कसरी स्कुल कलेज पढाउने, हामी मर्यौँ भनेर चाहिँ सरकारलाई यो चाहिँ भनौँ न, बाटामा आन्दोलन चाहिँ कसको लागि गर्ने र किन गर्ने? अनि यहाँबाट गयो इन्टरभ्यू दिएर गोजीमा पैसा हुँदैन, प्याज सोध्यो भने 200 रुपियाँ केजी भन्छ। तपाईँहरू दिनु मलाई पैसा, हावा कुरा गर्नुहुन्छ। आन्दोलन आफ्नो लागि लड्ने हो क्या?
अनि त्यो प्याज घटाउने कसले त?
अब
प्याज कसले घटाउने?
हामीले घटाउने हो।
हिजो 20 वर्ष अगाडि
अब प्याजको अभियानको प्याजको मूल्य घटाउ भनेर माइती घरमा जानु नि त तपाईँ।
माइती घरमा जाने हो, हेर बुद्धि, प्रधानमन्त्रीको क्वार्टरमा छिरौ न, गृह मन्त्रालय छिरौ।
कहाँ त यहीँ।
आन्दोलन तिमीहरूको पनि दिमागमा खालि आन्दोलन।
अनि तपाईँको पोल्टोमा 1 लाख हालेर आन्दोलन नगर भन्यो भने
तपाईँहरू गल्नु हुँदैन, दिनभरि कुदेको कुदै यो आन्दोलन आन्दोलन भन्दा भन्दै कहिले पोखरा पुग्नुहुन्छ, कहिले झापा पुग्नुहुन्छ यार।
अनि लाखौँ युवा तपाईँ त एकजना पुग्नु पनि भएको छ, पुगिरहनु पनि हुन्छ, अनि लाखौँजना करोडौँ छिर्न सक्छ नि त।
ए दाजुभाइ, लाखौँ करोडौँ चाहिँदैन देश बनाउनलाई, एउटाले बनाउँछ क्या।
बालेन जस्तो भए बन्छ।
हेर बालेन जस्तो, बालेन जस्तो, बालेन त अलरेडी छन्, अब बालेन जस्ता 100 जना जन्माउ न, हर्क साम्पाङ जस्ता 100 जना जन्माउ। खालि बालेन बालेन, एउटै बालेनलाई एउटै खालि त्यही बालेन त्यही बालेन। अब हनुमान जन्माऊ, राम जन्माऊ, लव जन्माऊ, कुश जन्माऊ, बाइबल जन्माऊ, जेसप क्राइस्ट जन्माऊ, जन्माऊ न सबै यार। खालि बालेन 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 बालेन, एउटा बालेन छ, धेर नाम लियो भने ओली बालेन लगेर कहिले च्वाइँ बनाइदिन्छन्, नाम कम लिउँ।
बुढा नेताले राम्रो गरेनन् रे, त्यही भएर बालेन आएको रे राजनीतिमा।
अनि युवालाई राम्रो गरेका फेरि कस्टडीभित्र छन् त। यो चाहिँ के चमत्कार हो? ल भन्नु त। ल बुढाले काम गरेनन्, 12 लाख नेपाली जनताले युवा ल्याए त रवि आज हिरासतमा छन् त, बुढै ठिक रहेछन् त, बुढै प्रधानमन्त्री छन् त।
बुढाहरू त पावर पावर भने पहिलाका पार्टी भने।
ए दाजुभाइ, सामाजिक सञ्जालमा बसेर।